नमस्कार। नागरिक स्तरमा भोको पेट भए पनि देश र जनताको चिन्ता गर्नेहरू धेरै धेरै छन्। हुन त कतिपय नागरिक अभियन्ताहरूका पनि आफ्नै स्वार्थ होलान्। कतिपयले विभिन्न अभियान चलाएरै स्वार्थ पुरा गरेका विगत पनि हामीसँग नभएका होइनन्। तर यहाँ नागरिक भन्दा बढी नेता बिग्रिए, कर्मचारीहरू बिग्रिए, स्वार्थ पनि आफ्नै अनेक अनेक। कोही राष्ट्र र जनताको सेवक बन्छु भन्दै सत्तामा आफ्नै पारामा रमाउने त कोही प्रधानमन्त्री बन्न संविधान नै संशोधन गर्नुपर्ने भन्दै पार्टीभित्रको गुट समाउने। प्रमुख प्रतिपक्ष दलभित्र गुटै गुट, एउटा गुटलाई नेतृत्व मन नपर्ने, नेतृत्वको शैली र पारा आफ्ना नजिककालाई अवसर र मौका दिने खालको। सत्तारूढ दल भनौँ वा नेकपाको त कुरै नगरौँ, देश र जनताको पक्षमा काम गरौँ भन्नेहरूभन्दा नेतृत्वमा कसरी पुग्ने, प्रधानमन्त्री मन्त्री कसरी बन्ने, स्वार्थ कसरी पुरा गर्ने भन्ने चिन्ता बढी। गुटको गुटले सधैँ समस्या, सधैँ किचलो। जनताले सबक सिकुन गफ भन्दा काम गरून् भनेर निर्वाचनमा हराइएका वामदेव कमरेडको प्रधानमन्त्री बन्ने महत्वाकांक्षीले नेकपामा खैला बैला नै मचायो। राष्ट्रिय सभा सदस्यमा मनोनित गराउने, संविधान संशोधन गरेर गौतमलाई प्रधानमन्त्री बनाउने नेकपा भित्रका केही नेताहरूको स्वार्थ नबुझेर नै होला प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली केही दिनसम्म त वामदेव रणनीतिमा मौन थिए। तर बुधबार पार्टी सचिवालयले निर्णय गरेको एक घण्टा बित्न नपाउँदै प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले ठुलै झट्का दिए। 3 वर्ष कार्यकाल हुँदा नै गौतमलाई प्रधानमन्त्रीको उम्मेद्वार जसरी पार्टी अध्यक्ष पुष्पकमल दाहाल, नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले संविधान संशोधन गर्न कार्यदल बनाउने सहमति गरेर गरेको चालबाजी तत्काललाई रोकिए पनि पार्टीभित्रको रडाको तत्काल मत्तर हुने देखिँदैन। एकपछि अर्को विवादको कीर्तिमान बनाएको सत्तारूढ दल किन स्वार्थ समूहको सहयोगी बनिरहेको छ? कतिपय कार्यकर्ता मात्रै होइनन्, कतिपय नेता नै तीन छक छन् यति बेला। जसरी भए पनि प्रधानमन्त्री बन्ने वामदेवको जिद्दीपनाले सबै दल र तिनका नेताको स्वार्थी चरित्र आफै उदाङ्गो पारिदिएको छ। देश र जनताको सेवा गर्छु भन्दै कसम खाने, हजुर अवसर दिनुहोस् भन्दै मतदाता सामु लम्पसार पर्ने अनि जसरी भए पनि प्रधानमन्त्री बनेर कमाउनु र रमाउनु पर्छ भन्दै मरिहत्ते गर्ने राजनीतिक संस्कार अति भएन र? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
उहाँहरूको चाहिँ त्यो गुणस्तर घटाउने भन्दा पनि उहाँहरूको कम्पिटेन्सी, उहाँहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ उहाँहरूले क्वालिटी कन्ट्रोल चाहिँ प्रोडक्सनको समयमा गर्न नसकेकै कारणले गर्दा क्वालिटी त्यसले मिट गर्न सकेन। हामीले इजाजतै रद्द गरिदिएका छौँ।
एउटा स्याम्पलको 9वटा क्युब बनाउँछौँ।
ए हजुर।
त्यसमध्ये चाहिँ 3 दिन, 7 दिन र 28 दिनमा 3-3वटा क्युब के गर्छौँ त फुटाउने गर्छौँ। कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिनमा राखेर त्यस पछाडि हामीले के गर्छौँ त त्यहाँबाट
म बारीमै रुँगेर बसेँ। त्यस पछाडि अनि प्रकाश यहाँ आएर मलाई भन्नुभयो, म ठिक छ मान्छे बोलाएको छु म्याडम, आउँछन् निकालिदिन्छन् भन्नुभयो।
र उहाँको बाउलाई समेत मैले चाहिँ यहाँ हुँदैन, बाहिर लिएर जानुहोस् भनेर भनेको। त्यस पछाडि त मलाई अब
12 गतेदेखि हाजिर छैन, आज तपाईँको 14 गते भइसक्यो। अनि एक दिन कोलोनी कहाँ जानुभयो होला, दुई दिन चाहिँ कहाँ जानुभयो सर? आज कहाँ जानुभएको छ, कहाँ हुनुहुन्छ हजुर सर?
म अहिले पानी पोखरीतिर छु, रुमतिरै भनौँ न।
एभरेजमै भन्नुपर्दा पनि खास भन्ने भने व्यापारै छँदै नै छैन भन्दा पनि हुन्छ। तपाईँको 15-20 दिनमा 2-4 हजार व्यापार गरेर यहाँ थेग्ने स्थिति छैन।
फेब्रुअरी चाहिँ कम्प्लिटली 80%, मोर देन 80% हाम्रो होटलहरू बुकिङ क्यान्सल भएको छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी गुणस्तरहीन उत्पादनबाट उपभोक्तामाथि खेलवाड गर्ने सिमेन्ट र रड उद्योगहरूको वास्तविकता देखाउँदैछौँ। अवैधानिक रूपमा गर्भपतन गराउने मोरङका मेडिकल र क्लिनिक बारेको रिपोर्ट, काठमाडौँको वसुन्धरा स्थित प्रदेश मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजनमा गरिएको खबर अनुगमन र विश्वव्यापी समस्या बनेको कोरोना भाइरस सङ्क्रमणका कारण पर्यटन प्रभावित भएको भन्दै सरकारवालाले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। आम नागरिकको सपना भनौँ वा जीवनको लक्ष्य, देशको राम्रो सहरमा एउटा पक्की घर होस् भन्दै अधिकांशले दौडधुप गरिरहेका हुन्छन्। तर पक्की घर बनाउँदा निर्माणको मेरुदण्ड मानिने सिमेन्ट र रड नै कमसल परेर घर नै कमजोर बन्यो भने जीवनभरको दौडधुप खेर मात्रै जाँदैन, ठुलो जोखिम बेहोर्नुपर्ने हुन्छ। हो, पछिल्लो समय प्रतिष्ठित सिमेन्ट र रड उद्योगले नै गुणस्तरमाथि खेलवाड गर्दा तपाईँ हाम्रो निर्माणमा जोखिम बढेको छ। हेरौँ यो रिपोर्ट।
धेरै नेपालीको एउटा सपना, आफ्नै कम्तीमा एउटा घर, त्यो पनि सकेसम्म सहर बजारमै। सहरमा घर भन्ने बित्तिकै जोडिन्छन् इट्टा, सिमेन्ट र फलामे छड जस्ता निर्माण सामग्री। यस्ता आधुनिक घर बनाउन सामान्य आर्थिक अवस्था भएको एउटा परिवारले जीवनभरको कमाई लगानी गर्नुपर्छ र गरिरहेको पनि छ। तपाई हाम्रो जीवनभरको लगानीबाट निर्माण गरिएको यस्तो घर नै कमजोर बन्यो भने के होला? तपाईको लगानी त डुब्छ नै, यस्ता संरचनाले जोखिम पनि बढाइरहेका हुन्छन्। हो, आज हामी तपाईलाई घर भनौँ वा भौतिक पूर्वाधार निर्माणको मेरुदण्ड मानिने सिमेन्ट र रडको वास्तविकता देखाउन र बुझाउन खोजिरहेका छौँ। के तपाई Shalimar, Reliance Supertech, MJP cement, Vishal, Himalaya cement र अशोक स्टिलको प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ? होसियार रहनुहोला। नेपाल गुणस्तर तथा नापतोल विभागको पछिल्लो गुणस्तर जाँचमा यी उद्योगको उत्पादन गुणस्तरहीन पाइएको छ। यसरी ठूला र प्रतिष्ठित, अझै भनौँ आफूलाई उपभोक्तामाझ ब्रान्डिङ गरेका उद्योग र ती उद्योगबाटै उत्पादित सामग्री गुणस्तरहीन पाइएपछि उपभोक्ता सचेत हुनुपर्ने अवस्था आएको छ। सिमेन्ट, रड लगायतका नेपाल गुणस्तर चिन्ह प्राप्त वस्तुको गुणस्तर जाँचलाई तीव्रता दिएको विभागले गत मंगलबार मात्रै पनि Nepal Shalimar cement, Reliance Supertech cement गुणस्तरहीन पाइएको भन्दै इजाजत स्थगन गरेको छ। यस्तै गुणस्तरहीन पाइएपछि अशोक स्टिलको इजाजत पत्र रद्द गरिएको छ भने एमजेपी सिमेन्ट उद्योगमाथि प्रष्टीकरण सोधेर सचेत गराइएको छ।
यो आर्थिक वर्षको हामीले मात्रै अभिलेख हेऱ्यौँ भने यहाँसम्म आइपुग्दाखेरिमा लगभग 10वटा भन्दा बढी उद्योगहरूको हामीले नेपाल गुणस्तर इजाजत स्थगन र रद्द गरेको अवस्था छ। र यो पछिल्लो पटक हामीले सुरुकै अवस्थादेखि हेऱ्यौँ भने बजारमा कडा प्रतिस्पर्धा भएको अवस्था छ। अब विगतको तुलनामा इम्प्रुभमेन्टहरू, उद्योगहरूको क्वालिटीप्रति कमिटमेन्टहरू पनि बढेको छ, तर पनि कतिपय अवस्थामा केही कमजोरीहरू पनि हामीले पाएका छौँ। र हिजो भएको चाहिँ 3वटा सिमेन्ट र एउटा डन्डीलाई हामीले कारवाही गरेका छौँ। डन्डीको चाहिँ 12 mm को डन्डीमा चाहिँ एकदमै त्यो उहाँहरूको चाहिँ त्यो गुणस्तर घटाउने भन्दा पनि उहाँहरूको कम्पिटेन्सी, उहाँहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ उहाँहरूले क्वालिटी कन्ट्रोल चाहिँ प्रोडक्सनको समयमा गर्न नसकेकै कारणले गर्दा क्वालिटी त्यसले मिट गर्न सकेन, हामीले इजाजतै रद्द गरिदिएका छौँ।
यति मात्रै होइन, गत पुस 22 गते मात्रै पनि विभागले रूपन्देहीको विशाल सिमेन्ट प्रणालीको पिपिसी, पर्साको इन्टरनेसनल सिमेन्ट प्रणालीको पिपिसी, बाराको आरएमसी सिमेन्ट प्रणालीको ओपिसी र झापा स्थित हिमालय सिमेन्ट प्रणालीको पिपिसीको उत्पादनमा कैफियत भेटिएको भन्दै कारबाही गरेको विभागले अहिले पनि नमुना सङ्कलन र गुणस्तर जाँच तथा कारबाहीलाई तीव्रता दिइरहेको छ।
भने अगाडि पनि 3-4वटा डन्डीहरूलाई हामीले कारवाही गरेका थियौँ। अहिले हामीले सबै उद्योगको डन्डीहरू मार्केटबाट हामी तत्काल उठाउन भनेका छौँ, किनभने सबै कम्पनीका डन्डीहरू, किनभने उहाँहरूको चाहिँ यो यहाँले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ भने कुनै पनि उत्पादनको 365 दिनको सबै उत्पादनहरूको क्वालिटीको इस्यु हुँदैन। कम्प्लायन्स रेट उहाँहरूको 80, 90%, 100% हुन सक्ला, तर 100% नहुन सक्ला। तर पनि कम्तीमा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ जुन मापदण्डको कम्प्लायन्स रेट चाहिँ हाई बनाउनु पर्ने ठाउँमा हेलचक्राहरू गर्ने अथवा चाहिँ उहाँहरूको केही पूर्वाधारहरू ब्रेकडाउन हुने र त्यसमा चाहिँ उहाँहरूले कमी कमजोरीहरूलाई अथवा मर्मत सम्भारहरू गरेर तुरुन्तै क्वालिटी एस्योरेन्सको पाटोहरूमा चाहिँ ध्यान नदिने यस्तो कारणबाट पनि क्वालिटीहरूमा कम हुनसक्छ। त्यस्तो किसिमको शङ्काको कारणले गर्दा अहिले हामी डन्डी र सिमेन्ट लगायत एनएस प्राप्त वस्तुहरूको हामी व्यापक रूपमा बजारबाट हामीले स्याम्पल कलेक्सन गर्ने, परीक्षण गर्ने गरेका छौँ।
हुन त गत असारमा मात्रै पनि विभागले सिमेन्ट रड लगायतका गुणस्तरहीन वस्तु उत्पादन गरेको भन्दै 67 उद्योगमाथि कारबाही गरेको थियो। विभागले युनाइटेड सिमेन्ट, वंशी सिमेन्ट र वीर सिमेन्ट पनि गुणस्तर मापदण्ड अनुसार नभएको भन्दै स्पष्टीकरण सोधेको थियो। पछि तिनै उद्योगलाई बिना कारबाही छाडिएपछि उपभोक्ताहरू ठूला उद्योगीमाथि अनुगमन र कारबाहीको नाटक मात्रै हुने भन्न थालेका छन्। पिपिसी सिमेन्टमा एमजिओ 6% र ओपिसी सिमेन्टमा 5% हुनुपर्छ। यस्तै आइआर अर्थात् इन्सोलुबल रेसिड्युको मापदण्ड 2% हुनुपर्नेमा धेरै सिमेन्टमा यो मात्रा बढी पाइने गरेको छ। मापदण्ड पूरा नगरी उत्पादन गरिएका सिमेन्ट र रड जफत, बिक्री वितरणमा प्रतिबन्ध र नियमित रूपमा गुणस्तरहीन उत्पादन गरेमा अनुमति समेत खारेज गर्ने कानुनी व्यवस्था भए पनि कतिपय उद्योगले शक्ति र पहुँच र आर्थिक साँठगाँठका आधारमा मापदण्ड मिच्दा पनि संरक्षण पाउँदै आएका छन्। यसरी कमजोरी भेटिँदा भेटिँदै छुटकारा पाउनेमा ठूला र प्रतिष्ठित ब्रान्डहरू नै बढी छन्। पटक पटक गुणस्तर विवादमा पर्ने सिमेन्ट र रडहरू Nepal Shalimar cement, Reliance Supertech cement, MJP cement, रूपन्देहीको विशाल सिमेन्ट प्रालीको पिपिसी, झापा स्थित हिमालय सिमेन्ट, मोरङ स्थित Nepal UltraTech cement OPC cement, Chitwan cement प्रालीको PPC सिमेन्ट, भैरवा स्थित नेपाल अम्बुजा सिमेन्टको ओपिसी सिमेन्ट, जानकी सिमेन्ट प्रालीको ओपिसी सिमेन्ट, नारायणी सिमेन्ट उद्योग बारा, विश्वकर्मा सिमेन्ट प्राली पर्सा, मेगा सिमेन्ट Jhapa, Gorkhali cement Jhapa, Annapurna cement Morang, Nepal Ambuja cement, Mittal cement, Ashok steel, Laxmi steel, Laxmi steel प्राली नवलपरासी, काठमाडौँ स्टिल प्राली नवलपरासी। विभागले अहिले पनि देशभरका सिमेन्ट र रड उद्योग लगायत नेपाल गुणस्तर चिन्ह प्राप्त वस्तुको नमुना सङ्कलन गरेर परीक्षण र कारबाहीलाई निरन्तरता दिइरहेको छ। सिमेन्टको नमुना परीक्षण कसरी हुन्छ त, यो पनि हेर्नुहोस्। सिमेन्ट, डन्डी यस लगायत जुन एनएस चिन्ह प्राप्त जति पनि छन् त्यसलाई नापतोल तथा गुणस्तर विभागले अनुगमन गर्दै आइरहेको छ, त्यसको निरीक्षण र त्यसको गुणस्तर चेक गर्दै आइरहेको छ। र यति बेला हामी यो नापतोल गुणस्तरमा छौँ र सिमेन्ट जुन शालिमार सिमेन्ट लगायतका केही सिमेन्टलाई हिजो मात्रै कारवाही गरिएको छ र डन्डी एउटालाई त खारेज पनि गरिएको छ। र त्यसको चाहिँ के कसरी हुन्छ, सिमेन्टको चाहिँ त्यसको गुणस्तर चाहिँ कसरी हेरिन्छ भनेर केही चाहिँ नमुना हामी तपाईँलाई देखाउँदैछौँ।
त नेपाल गुणस्तर अब भनौँ न 123 होइन, त्यो चाहिँ भौतिक परीक्षणको लागि हामीले स्ट्यान्डर्ड युज गर्ने गर्छौँ। त्यो अन्तर्गत हामीले चाहिँ अब सिमेन्टमा टेस्ट गर्ने भनेको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट हो, त्यस पछाडि साउन्डनेस टेस्ट गर्छौँ होइन, त्यस पछाडि हामीले अब फाइनाइट टेस्ट गर्छौँ र त्यस पछाडि सेटिङ टाइम गर्छौँ।
हजुर
तिन थरीको बालुवा हुन्छ होइन, ग्रेड 1, 2, 3 सबै चाहिँ 200-200 ग्राम।
हजुर,
त्यस पछाडि हाम्रो अब जुन सिमेन्ट स्याम्पल हुन्छ त्यो सिमेन्ट स्याम्पल 200 ग्राम गरेर टोटल 800 ग्राम स्याम्पललाई हामीले यहाँनिर मिक्सरमा चाहिँ मिक्स गर्छौँ। त्यो मिक्सरमा मिक्स गर्नलाई चाहिँ हामीले कम्तीमा 3 मिनट चाहिँ त्यसलाई थोरली मिक्स गर्नुपर्छ। त्यस पछाडि हामीले यहाँनिर भाइब्रेटिङ मेसिनमा राख्नुपर्छ।
यसमा हजुर
हजुर, हामीसित चाहिँ एउटा स्ट्यान्डर्ड क्युब हुन्छ।
हजुर
यो स्ट्यान्डर्ड क्युब भनेको 70 mm को क्युब हो होइन।
हजुर,
यसलाई चाहिँ हामीले यसमा त्यो जुन 800 ग्रामको स्याम्पल छ नि, त्यो 800 ग्रामको स्याम्पल यसमा हालेर त्यसलाई हामीले 2 मिनट जति यहाँनिर भाइब्रेट गर्छौँ।
हाइब्रिड हुन्छ हजुर सिमेन्टलाई।
हजुर, सिमेन्टलाई भाइब्रेट गरिसके पछाडि त्यसलाई हामीले झिकेर हाम्रो यो जुन ह्युमिडिटी च्याम्बर छ, यो ह्युमिडिटी च्याम्बरमा 24 घन्टा राख्छौँ। किन भन्दाखेरि त्यसको चाहिँ टेम्परेचर र आरएस मेन्टेन गरेर राख्नको लागि। त्यो टेम्परेचर र आरएस भनेको हाम्रो अब भित्रपट्टि 90% एबोभ हुनुपर्छ भने हाम्रो टेम्परेचर भनेको त्यहाँनिर 27 डिग्री प्लस माइनस 2 डिग्री हुनुपर्छ। त्यस पछाडि 24 घन्टापछि हामीले यहाँनिर के गर्छौँ, क्युबलाई खोल्छौँ र त्यसपछि हाम्रो यो क्युरिङ ट्याङ्क छ, यो क्युरिङ ट्याङ्कको टेम्परेचर पनि मेन्टेन गरेर राखिएको हुन्छ। यसमा चाहिँ हामीले 27 degree plus minus 2 temperature maintain गरेर राख्छौँ।
अहिले यो भइरहेको छ नि, भइरहेको छ यो विभिन्न कम्पनीको।
यो चाहिँ भइराखेको हो। हजुर, हो, हामीले जम्मा अब 9वटा, एउटा स्याम्पलको 9वटा क्युब बनाउँछौँ।
ए हजुर,
त्यसमध्ये चाहिँ 3 दिन, 7 दिन र 28 दिनमा 3-3वटा क्युब के गर्छौँ त फुटाउने गर्छौँ। कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिनमा राखेर त्यस पछाडि हामीले के गर्छौँ त त्यहाँबाट हाम्रो डिजिटल मेसिन हो, यसले भ्यालु दिन्छ, त्यो भ्यालु हामीले रेकर्ड गरेर राख्छौँ।
कति फोर्स तान्छ भनेर
अनि रिजल्ट त्यहाँबाट ठिक छ, गुणस्तर ठिक छ छैन यहाँबाट चाहिँ निष्कर्ष हुने भएन।
रिजल्ट त्यहाँबाट रिजल्ट चाहिँ छ। गुणस्तरमा नि हाम्रो जुन अब स्ट्यान्डर्ड छ नि, स्ट्यान्डर्डभित्रको जुन
स्ट्यान्डर्डले मागेको, अब त्यो चाहिँ
स्ट्यान्डर्ड।
रेन्ज छ त्यो रेन्जभित्र छ कि छैन, हाम्रो गुणस्तर मापदण्ड जुन छ नि
गुणस्तरै भन्न मिल्यो।
हजुर हजुर।
त्यसले पालना गरेको छ कि छैन।
गुणस्तरलाई व्यवस्था गरेर राज्यको नीति नियम मिच्दै उपभोक्तामाथि खेलवाड गर्ने उद्योगीमाथिको कारबाही फितलो र औपचारिकता मात्रै भएको आरोप लागिरहँदा इजाजत पत्र स्थगन, रद्द अनि प्रष्टीकरण सोधेर बिक्री वितरण समेत रोकिएका उद्योगका उत्पादन उही रूपमा बजारमा भेटिनु र किनबेच भइरहनुमा दोषी को? उपभोक्ताको यो प्रश्न सरकारलाई।
नेपाल गुणस्तर तथा नापतौल विभागको पछिल्लो सक्रियता स्वागतयोग्य छ, तर उपभोक्तामाथि खेलवाड गर्ने राज्यको नीति नियम र मापदण्ड नमान्नेहरूमाथि सचेतना, इजाजत रद्द वा कारबाही गरेको देखाएर उही रूपमा उत्पादन तथा व्यापार भइरहने भित्री खेल रोकिनुपर्छ। अब दोस्रो विषयको कुरा गरौँ। सरकारले कानुन नै बनाएर केही परिस्थिति जन्य कारणबाट बस्ने गर्भपतन गराउने छुट दिएको छ। गर्भपतनका लागि केही निश्चित मेडिकललाई अनुमति दिए पनि मोरङका अधिकांश मेडिकल र क्लिनिकले युवती र महिलाको अवैध गर्भपतन गराएर जोखिम बढाउने गरेको पाइएको छ। अवैध गर्भपतन र मापदण्ड विपरीतका मेडिकलले बढाएको जोखिमबारे मोरङ सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट हेरौँ। मोरङका विभिन्न स्थानमा सञ्चालित मेडिकल तथा क्लिनिकहरूले अवैध रूपमा गर्भपतन गराइरहेको खुलेको छ। अविवाहित हुन् या विवाहित, अवैध सम्बन्धबाट गर्भ रहेमा उनीहरूले गर्भपतन गर्ने गरेको खुलासा भएको छ। 2076 कार्तिक 18 गते मोरङको रमाइलो डायग्नोस्टिक मेडिकलमा कानेपोखरी 6 कि 17 वर्षीय किशोरीले बच्चा जन्माएर हत्या गरी करेसाबारीमा फालेपछि यो कुरा बाहिर आएको हो। डायग्नोस्टिक मेडिकलमा राति 17 वर्षीय किशोरी र उनका बुवा किशोरीको स्वास्थ्यमा समस्या आएको भन्दै स्वास्थ्य परीक्षण गराउन पुगेका थिए। स्वास्थ्य परीक्षणका क्रममा किशोरीलाई रक्तस्राव भएपछि उपचार गर्न अन्यत्र लैजान भनियो, तर भोलिपल्ट डायग्नोस्टिक मेडिकल पछाडि रहेको मेनुका दवाडीको करेसाबारीमा शिशुको हात फेला पर्यो।
कुटोले मैले यसरी खन्दाखेरि ख्वाक्क गरेर यसो हातै आयो, एउटा हात आयो। हात आएपछि म कालिँदै जुरुक्क उठेर बाहिर निस्केर गएर घर आँगन अगाडि गएर मेरो घरमुनिहरू पसल गर्ने बहिनीलाई बोलाएँ, यता दिदीहरूलाई बोलाएँ। अनि आउनुभयो र उहाँ हामीहरू दुई तिनजना भएर एउटा लट्ठीले यसरी त्यो हात के को हो चिनिएन, कुकुर बिरालो के हो, त्यो हातलाई चाहिँ हामीले यसो गरेर हेर्दाखेरि ठ्याक्कै अम्ला देखेपछि मान्छेको भनेर हामी फर्क्यौँ।
डायग्नोस्टिक मेडिकल सञ्चालक भने बोली फेरिरहेका छन्। ल्याब र औषधि बिक्री गर्ने अनुमति लिए पनि सुत्केरी गराउने अनुमति मेडिकलसँग छैन। स्वास्थ्य परीक्षण गराउने क्रममा पिसाब चेक गर्न टोयलेट गएकी ती किशोरी सम्पर्कमा नआएको भन्दै सञ्चालक प्रकाश धिमाल अन्य केही थाहा नभएको बताइरहेका छन्।
अब टाउको दुख्छ, वाक वाक पेट दुख्छ भनेर सोधेँ। अनि सोधे पछाडि अनि महिनावारी के छ छैन भनेर सोधेँ। सोधे पछाडि अनि महिनावारी होइन 4-5 दिन अगाडि हल्का ब्लिडिङ भएको थियो र हल्का भइरहेछ भन्ने कुरो भएपछि अनि बिहा गरेको हो कि नगरेको भनेर सोधेँ मैले। नगरेको हो, त्यसो भए तपाईँ घोपातिर लानुहोस् भनेर मैले उहाँलाई भनेँ र उहाँको बाउलाई समेत मैले चाहिँ यहाँ हुँदैन, बाहिर लिएर जानुहोस् भनेर भनेको। त्यस पछाडि त मलाई अब डेङ्गु लाग्यो कि के लागेको भनेर तबसम्म गाडी व्यवस्थापन गर्दै गर्छु। अनि तपाईँ त्यतिखेरसम्म जाँच गरिदिनु भनेपछि अनि ब्लड झिक्यो। ब्लड झिकिसके पछाडि अनि सिस्टरले पिसाबको पनि जाँच गर्नुपर्छ भन्दाखेरि अनि त्यस पछाडि टोयलेटमा गएँ। टोयलेटमा गएपछि के भयो त्यो कुराहरू चाहिँ केही थाहा भएन।
आफूलाई केही थाहा नभएको बताउने धिमाल शिशुको हात भेटाउने दवाडीसँग भने सबै कुरा थाहा भएको र धेरै मानिस भएको बेला कुरा नखोल्न आग्रह गरिरहेको यो भनाइ पनि सुन्नुहोस्।
त यस्तो भयो, म कालनिर त्यहाँ गएँ, साथीहरूले देख्नुभयो बाटोमा हिँड्नेहरूले, उहाँहरूले आएर के भयो के भयो भन्नु, मैले भने यस्तो यस्तो भयो बारीमा हेर्नु न भने उहाँहरू सबैजना आएर हेर्नुभयो। अनि एकले अर्कालाई भनौँ, एकले अर्कालाई भन्दै भन्दै धेरैजना भेला हुनुभयो। त्यस पछाडि म बारीमै रुँगेर बसेँ। त्यस पछाडि अनि प्रकाश यहाँ आएर मलाई भन्नुभयो, म ठिक छ मान्छे बोलाएको छु म्याडम, आउँछन् निकालिदिन्छन् भन्नुभयो।
नजिकै रहेको चेतना मेडिसिन सेन्टर तथा रमाइलो डायग्नोस्टिक सेन्टरमा नवजात शिशु जन्मिएपछि हत्या गरिएको स्थानीयले आरोप लगाएका छन्। अवैध सम्बन्धबाट शिशु जन्माउने 17 वर्षीय किशोरी पक्राउ परेकी छन्, तर अझै केटाको नाम भने उनले खुलाएकी छैनन्। 4 महिनापछि शिशुको जन्म सकुशल भएको र जन्म पश्चात शिशुको हत्या गरेर बारीमा पुरेको खुलासा भएको छ। तर मेडिकल सञ्चालकले आफ्नो मेडिकलमा शिशु नजन्मिएको बताउनु र मेडिकलकै छेउमा शिशु गाडिएको अवस्थामा फेला पर्नुले घटना झन रहस्यमय बनाइदिएको छ। अझ किशोरीको उपचारमा प्रत्यक्ष संलग्न स्वास्थ्यकर्मी ल्याब टेक्निसियन सिर्जना घिमिरे र अनमी सावित्रा गुरुङले घटनाबारे आफूहरू केही बोल्न नमिल्ने बताइरहेका छन्। मेडिकल सञ्चालकलाई प्रहरीले अनुसन्धानको दायरामा नल्याउनु अचम्म भएको स्थानीयले बताएका छन्। यो एउटा उदाहरण मात्रै हो। मोरङमा सञ्चालित मेडिकल तथा क्लिनिकले अनुमति नपाएको काम पनि गर्दै आएका छन्। गर्भवतीको स्वास्थ्य परीक्षणदेखि गर्भपतन समेत गराउँदै आए पनि सरकारवाला निकाय तैचुप मैचुप अवस्थामा छन्। एकातिर अनुमति बिना नै काम, त्यो पनि दक्ष जनशक्ति बिना, जसले जिल्लामा सञ्चालित अधिकांश मेडिकल तथा क्लिनिकले सेवा भन्दा पनि जोखिम बढाइरहेका छन्। अनुमति नै नपाएको काम गरेर जोखिमसँगै राज्यमाथि नै चुनौती बढाउने मोरङको रमाइलो डायग्नोस्टिक मेडिकलमाथि कारबाही हुनुपर्छ। अवैध गर्भ लुकाउन खोज्ने युवती र अनुमति नभएका काम गर्ने मेडिकल सञ्चालक जो कोही भए पनि अनुसन्धान र कारबाहीको दायरामा आउनुपर्छ। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको वसुन्धरा स्थित जलस्रोत तथा सिँचाइ विकास डिभिजनमा गरिएको खबर अनुगमन र विश्वव्यापी समस्या बनेको कोरोना भाइरस संक्रमणले नेपालको पर्यटन क्षेत्रमा परेको असरबारे सरकारवालाले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको जलस्रोत तथा सिँचाइ विकास डिभिजन वसुन्धरामा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार दर्शकवृन्द, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी प्रदेश सरकार अन्तर्गत रहेको एउटा कार्यालय अर्थात् भौतिक पूर्वाधार विकास मन्त्रालय जलस्रोत तथा सिँचाइ विकास डिभिजन वसुन्धरा काठमाडौँमा छौँ र यति बेला घडीमा 10 बजेर 15 मिनट गइसकेको छ र यो कार्य समय हो। यो प्रदेश मार्फतको यो कार्यालय यसले के कस्ता कामहरू गर्दै आइरहेको छ, कर्मचारीको उपस्थिति लगायतका विषयमा आज यो कार्यालयबाट यसको वास्तविकता खोज्नेछौँ। लागौँ कार्यतर्फ। सबैभन्दा पहिला केशव प्रसाद दाहाल, अधिकृत छैटौँ प्रशासन। सबैभन्दा पहिला हामी प्रशासनमै छौँ। हजुर, आउन सक्छौँ हामी? हजुर नमस्कार सर। नमस्कार सरको आज शुक्रबार होइन, बिदा पनि होइन, पोसाक छैन सर?
पोसाक छ,
लगाउनु भएको छैन?
लगाउनलाई अब के भन्नु,
लगाउनु पर्दैन। मन्त्री परिषदबाट निर्णय गरेर तपाईँलाई सरकारले पोसाक भत्ता उपलब्ध गराएको छ, लगाउनु पर्दैन, परिचय पत्र लगाउनु पर्दैन। तपाईँ कर्मचारी कि होइन, तपाईँको पोसाक खै, परिचय पत्र खै सर?
आउँदैछु, परिचय पत्र पनि छ, हिजो मेरो कोठामा हिँड्नुहोस्, आउनुहोस्, म तपाईँलाई लैजान्छु।
हुन्छ, तपाईँको कोठामा हामी आउँछौँ। त्योभन्दा अगाडि यहाँ को को हुनुहुन्छ हेर्छौँ। हजुर, यो कक्षामा सर प्रशासन प्रमुख तपाईँ हो? प्रशासन तपाईँले हेर्नुहुन्छ? कर्मचारी समयमा आएको नआएको के छ अवस्था, दायित्व तपाईँको हेर्ने होइन? कति छ सर आजको उपस्थिति, कतिजना हुनुहुन्छ यहाँ दरबन्दी, के छ अवस्था सर?
हाम्रो स्थायी पनि 11जना हो होइन, एकजना छैन, जम्मा 10जना हुन् होइन।
हजुर,
अनि अब कार्यालय प्रमुख चाहिँ भेटाएर जानुभयो सायद जानुभयो होला होइन। अनि अरू चाहिँ अब हामी जम्मा 2जना हुन्छौँ प्रशासनपट्टिका, एकजना लेखा र एकजना प्रशासन, अरू प्राविधिक हुन्। प्राविधिकहरू चाहिँ अब फेरि प्रायः जानुहुन्छ होइन, त्यही हो। नभए प्रायः जसो चाहिँ समय आउनुहुन्छ।
अहिले हाजिर चाहिँ एकचोटि हाजिर तपाईँ प्रशासनको प्रमुख हुनुहुन्छ, हाजिर देखाइदिनुहोस् न आजको एकचोटि। एकजना उहाँ कार्यालय प्रमुख भएर हुनुहुन्छ,
उहाँ पहिलेको कार्यालय प्रमुख हुनुभयो होइन,
उहाँ पनि हुनुहुन्न, आइपुग्नु भएको छैन, तिनजना।
उहाँको चाहिँ अलिकति ढिला हुन्छ, किनभने उहाँको ऊ लिएर नै बिहान क्याम्पस जानुहुन्छ, उहाँको इन्जिनियरिङ विषय छ होइन, पढ्नुहुन्छ, त्यसले गर्दा उहाँको अलिकति ढिलो हुन्छ।
के कारण सर? हजुर हजुर
किनभने ढाँट्ने कुरा हुँदैन, उहाँले चाहिँ अब ऊ लिएर नै के अरे अनुमति लिएरै पढ्नु भएको होइन, त्यही हो, अलिकति उहाँको चाहिँ ढिलो हुन्छ, प्राइभेट मान्छे हो।
हजुर, होइन एकछिन एकछिन सर, एकछिन। पढ्नु भयो हामीलाई पनि थाहा छ, यहाँ नेपाल सरकारका निजामतीमा काम गरेका कर्मचारी पढ्न विदेश पनि जानुहुन्छ, सरकारले 2 वर्ष बिदा दिने प्रावधान पनि छ होइन, त्यो छ।
होइन, यहीँ बसेर पढ्न त पाइन्छ नि
10 बजी होइन पढ्न पाइन्छ, यहाँ त पढ्न नि पाइन्छ, पढाउन जाने पनि छन्, थाहा छ हामीलाई। हामी यो तपाईँको कार्यालयमा पहिलोपटक आएनौँ, यस्ता 200वटा कार्यालयमा पुगेका छौँ हामी, 200 प्रदेश, सङ्घीय, स्थानीय तह लगायत सबै ठाउँमा। 10 बजे कार्यालय समय हो।
हो।
अब उहाँ अहिले 11 बजे आएर चाहिँ हाजिर हुन्छ, उहाँको 11 बजे आएर हाजिर हुन्छ, ढिला हुन्छ भनेर 11 बजे आएर हाजिर हुन्छ।
हजुर, अब त्यो त अब उहाँको त अब क्याम्पस पढ्नेपछि हामीले के भन्छ, उहाँले अब के अरे चाहिँ ऊ लिएरै पढ्नु भएको होइन।
कस्तो हाँस उठ्दो कुरा गर्नुहुन्छ सर। भोलि सबै कर्मचारीले पढ्नुपर्छ, हामी 12 बजेबाट कार्यालय खोलौँ भनेर सबै देशैभरका कर्मचारीले हामी पढ्न पऱ्यो भन्दाखेरि चाहिँ त्यो कुरा लजिक हुन्छ।
होइन, हाम्रो कार्य सबै सब
नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपालका कर्मचारीका लागि 10 देखि 5 को समय छुट्याएको छ।
होइन, यसो कुरा हो, सबैले छैन नि त्यो, हाम्रो कार्यालय उहाँ मात्रै पढ्ने हो, अरू छैन नि सबैले त्यसो।
उहाँलाई फरक नियम बनाउनु पऱ्यो, अब फरक कानुन चाहियो
त्यो चाहिँ हो, पढ्नेलाई चाहिँ होला, अब त्यो थाहा छैन, त्यो चाहिँ अब थाहा नभएको भन्नु छैन,
होइन, फरक कानुन चाहियो। हजुर, अरू हेरौँ। यो तपाईँ हाजिर कार्यालयमै उपस्थिति हुनुहुँदो रहेछ त, तपाईँ कति गतेदेखि भन्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि 9 गतेदेखि हुनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ?
यस्तो सर, हजुरलाई सिधा कुरो भन्छु, म यहीँ बस्ने भावनाले बिर्सिया सर मैले कार्यालय सहयोगी चौकीदारी ड्युटी गर्ने,
हजुर, कस्तो हाँस उठ्दो कुरा गर्नुहुन्छ सर। यहीँ बस्ने हाजिर गर्ने बिर्सिने कुरा हुन्छ, हाजिर नगरिकन तलब आउँदैन सर, कसरी परिवार पाल्ने?
खुरुखुरु काम
म हाजिर भन्ने चिज बिर्सिन्छ मान्छेले सर।
खुरुखुरु काम गरेर त्यो भएर बिर्सिया हजुर मैले।
खै त पोसाक खै त सबैको, खै सेतो सर्ट, निलो प्यान्ट, परिचय पत्र त्यो खल्तीमा राख्नु दिएको सर सरकारले कि सतर्कता केन्द्र नै आउनुपर्ने हो तपाईँहरू सुधार्नका लागि?
परिचय पत्र त यहीँ छ सर, यो त यहीँ छ सर, केही छैन।
होइन, लगाइदिनुहोस् न। दुर्गा घिमिरे 12 गतेदेखि हुनुहुन्न सर उहाँ त, 12 गतेबाट उहाँको हाजिर छैन। कहाँ हुनुहुन्छ सर उहाँ? दुर्गा घिमिरे 12 गतेदेखि हाजिर छैन, आज तपाईँको 14 गते भइसक्यो। अनि एक दिन कोलोनी कहाँ जानुभयो होला, 2 दिन चाहिँ कहाँ जानुभयो सर? आज कहाँ जानुभएको छ? घडीमा 10 बजेर यति बेला दर्शकबिन हेरौँ, 10 बजेर 30 मिनट गइसकेको छ, 10:30 भइसकेको छ समय। कहाँ जानुभएको छ आज सर? जवाब दिनुहोस् सर।
अझै थाहा भएन, आजको चाहिँ थाहा भएन सर।
कार्यालय प्रमुख पनि हुनुहुन्न, अब यो प्रश्न साथ मैले कार्यालय प्रमुखसँग दुर्गा सर बोल्नुभयो नि सर,
हजुर, म हो।
कहाँ हुनुहुन्छ हजुर सर?
म अहिले पानी पोखरीतिर छु, रुमतिरै भनौँ न।
ए अनि कार्यालय आउनु पर्दैन सर 10 बजे?
10 बजे त अब आउने हजुर।
ए अब आउने सर, रुमतिरै हुनुहुन्छ आनन्दले। 10:30 भयो, अब आरामले आउँदा जतिखेर आए पनि हुन्छ क्या सरको कार्यालयमा?
होइन नि हजुर,
कति बजी आउनुपर्ने हो सर?
आउनु त 10 बजे आउनु पर्ने। म इन्टरनेटको पैसा तिर्नु
हजुर,
इन्टरनेटको पैसा तिर्न गएको थिएँ नि त्यही।
ए भर्खर रुममा छु भन्नुभएको छ, इन्टरनेटको पैसा तिर्न जानुभयो तपाईँ, यहाँ लेखा हुनुहुन्छ होला, तिर्ने अरू मान्छे हुनुहुन्छ होला, आएर समयमा त कार्यालय आउनुपर्छ होला नि सर, होइन? देखिहाल्नुपर्छ दर्शकवृन्द, लाज मर्दो, योभन्दा लाज मर्दो के हुन्छ? आम जनताले अहिले वर्तमान परिप्रेक्ष्यमा प्रधानमन्त्रीको नारा सुन्दा लाग्छ समृद्ध नेपाल, सुखी नेपाली, अनि निजामतीको नारा सुन्दाखेरि पनि, निजामती चाहिँ सेवाको नारा सुन्दा पनि ओहो नेपालमा चाहिँ ठुलै क्रान्ति हुने भयो, ठुलै चाहिँ जनताले चाहिँ अब दुःखका दिन गए, सरकारी कार्यालय भन्ने बित्तिकै जुन नाक खुम्चाउने प्रवृत्ति थियो अन्त्य हुन्छ भन्ने जुन एउटा खालको सोच थियो, एउटा भिजन थियो, तर सबैलाई एउटै तराजुमा राख्न मिल्दैन। तर के यस्ताले गर्दा सबैलाई एउटै तराजुमा राखेर हेर्न बाध्य भएका छन् आम नागरिकहरू?
यादव सिग्देललाई म फोन गर्दैछु, उहाँ हेटौँडा जानुभएको छ अहिले विशेष कामले, कार्यालयकै कामले। हजुर यादव सर नमस्कार,
नमस्कार।
म प्राइम टाइम्स टेलिभिजनबाट कार्यक्रम जनताको इजलासबाट बोल्दैछु, दीपक अर्याल सर। म तपाईँको कार्यालयमा आज खबर अनुगमनका लागि आएको थिएँ।
हजुर
सरको कार्यालयमा मैले 3जना कर्मचारीभन्दा बढी कर्मचारी भेटिनँ सर, सबै कर्मचारीको उपस्थिति छैन।
हजुर।
10:30 भयो नम्बर 1। नम्बर 2, दुर्गा घिमिरेजीको 12 गतेदेखिको हाजिर छैन। उहाँ अहिले मैले फोन गर्दाखेरि कोठामा बसेर खाना खाँदै हुनुहुन्छ, कोठामा हुनुहुन्छ, 11 बज्न आयो, कोठामै हुनुहुन्छ उहाँ अहिलेसम्म पनि। सरको कार्यालयमा जति बेला आए पनि हुने हो कर्मचारी सर?
होइन सर, हामी यता हाम्रो गोष्ठी छ,
हजुर
म हेटौँडा जाँदै पुग्दैछौँ हामी त।
होइन, हजुर त पुग्दै हुनुहुन्छ, निमित्त कसलाई दिनुभएको छ सरले?
हाम्रो त्यहाँ इन्जिनियर साहब हुनुहुन्छ।
इन्जिनियर साहबलाई दिनुभएको छ।
हजुर।
अनि यहाँ प्रशासनमा तपाईँको बिचरा सरले भनेको निर्देशन पनि नमान्ने, हाजिरी 12 गतेदेखिको छैन, 8 गतेदेखिको हाजिरी छैन। यहाँ तपाईँको कार्यालयका कर्मचारीहरूको हाजिरी 12 गतेदेखिको 8 गतेदेखिको हाजिर छैन, 10:30 11 बजेसम्म कोठामै हुनुहुन्छ उहाँहरू। कसरी चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा होला सर यो सरकारको?
होइन, म त्यहाँ अहिले कुरा गर्छु सर।
उहाँको हाजिरी 13 गते सोमप्रसाद शर्मा खै उहाँ हैट, योभन्दा लाजमर्दो यो जस्तो कार्यालय त हामीले हाम्रो जिन्दगीको यो रिपोर्टिङको क्षणमा यातायात कार्यालय पुग्यौँ, मालपोत कार्यालय पुग्यौँ, जहाँ सबभन्दा बढी सेवाग्राहीको भिड हुन्छ, जहाँ मान्छे आजित हुन्छन् त्यहाँका चाहिँ कर्मचारी त्यहाँबाट प्रभाव भएको सेवा देखेर। तर यो त सुनसान वसुन्धराको एउटा गल्लीभित्र रहेको कार्यालय जहाँ कसैको नजर पुग्दैन भनेर जति बेला आए पनि हुँदो रहेछ हाजिर, जतिखेर गरे पनि हुँदो रहेछ। यही हो आम जनताप्रतिको उत्तरदायी। यदि सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव या कसैले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म आग्रह गर्छु, एकपटक यो कार्यालयमा आएर हेर्नुहोस्, यो कार्यालयको वास्तविकता, यहाँ कर्मचारीको उपस्थिति एकपटक हेर्नुहोस्, आएर राम्रोसँग हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ तपाईँले मन्त्रालयमा आफूले राखेका प्रगतिका विवरणहरू, सम्बन्धित प्रदेश मन्त्रालयले गरेका प्रगतिका विवरणहरू किन सफल हुँदैनन्, किन योजनाहरू चाहिँ सफल भएका छैनन्, किन काम बन्दैनन् भन्ने कुरा यी नै उदाहरण हुन्। यो हामी बोलेका छैनौँ, यो कागज बोलिरहेको छ। र प्रशासनबाटै थाहा भयो कि यो कार्यालयका अरू कोठा चारौँ कि नचारौँ, मलाई त हेरौँ कि नहेरौँ, त्यहाँ बुझौँ कि नबुझौँ जस्तो चाहिँ त्यो अनुभूति भइरहेको छ। सोमप्रसाद शर्मा इन्जिनियर हुनुहुन्न। अब यो नेपाल सरकारको मन्त्रीस्तरीय निर्णय गरेर यो हटाइएको छ, यो यसरी राख्न पाइँदैन, यसलाई ह्याङ्गरमा राख्ने भनेर स्पष्ट मन्त्री परिषदको निर्णय छ। यो हामीले धेरै ठाउँमा भनेका छौँ। तर यद्यपि जनताप्रति उत्तरदायी हो कि शासक आफूले आफूलाई चाहिँ त्यो शासकको अनुभूति दिलाउने यो झल्को दियो भनेर यसलाई एउटा हटाउने चाहिँ जो निर्णय गरेको थियो त्यो पनि यो कार्यालयमा जानकारी नभएको हो कि जे गर्दा पनि हुन्छ भन्ने त्यो भावना हो। यसपछि हेर्छौँ दिपेन्द्र कुमार केसी सब इन्जिनियर, कोही हुनुहुन्न। अब कोही भएको भए प्रश्न सोध्नुहुन्थ्यो, खाली कुर्सीलाई के प्रश्न सोधौँ अब? ल हेरौँ, जहाँ तै त्यही समस्या र यस्तै होइन, खाली छ। अब कोही आउनु भएको छैन, इन्जिनियर त इन्जिनियर सर होइन। अब यो इन्जिनियर भने सबैजना एकचोटि फिल्डमा जाने होइन होला होइन, कोही फिल्डमा कोही अफिसमा हुन्छ होला नि त्यसरी काम त। र यता हेर्छौँ प्रमोद रिमाल इन्जिनियर, सबै खाली छ। देखाउने यही खाली कुर्सी र यो खाली चाहिँ कोठा बाहेक के देखाउन सक्छौँ? सुविधा सबै छ, यहाँ पानीको सुविधा छ, हिटर यहाँ जाडो होला उहाँहरूलाई चिसो होला भनेर हिटरको व्यवस्था छ, प्रिन्टिङको व्यवस्था छ, राम्रै कुर्सीको व्यवस्था छ। तर समयमा आउनुपर्छ, समयमा काम गर्नुपर्छ, समयमा चाहिँ उपस्थिति हुनुपर्छ, जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ भन्ने भावना र ज्ञान चाहिँ छैन। सन्तोष कुमार पौडेल उहाँ बिनामा हुनुहुन्छ। त्यसपछि पुष्पराज बज्राचार्य, हजुर आउनु सक्छु सर? हजुर नमस्कार सर।
अघि तपाईँले ज्याकेट लगाएको हुनाले ड्रेस देख्नु होइन, अहिले कोट लगाइदिउँ। अब ड्रेस पनि देख्नुभयो, कार्ड पनि देखिनुभयो होइन त।
सधैँ यसै गरी उपस्थिति हुन्छ सरको यहाँ
सधैँ भन्दाखेरि अब हामी कहिलेकाहीँ ढिलो हुन्छौँ, कहिले काहीँ कतै जानुपर्ने हुन्छ, कुनै कार्यालयमा जानुपर्ने हुन्छ, त्यति बेला अब बेग्लै होला, ज्याकेट स्याकेट लगाएर हिँड्ने होला, अब सबै लुगा लगाएर जाने होला।
होइन? शुक्रबार त सरकारले पनि छुट दिएको छ नि सर होइन, शुक्रबार हिँड्नलाई।
शुक्रबार छुट दिएकै छ
अब त्यो बाहेक आइतबारदेखि बिहिबारसम्म हो लगाए पार शोभा देखिन्थ्यो। कति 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 राम्रो देखिएको छ तपाईँलाई हेर्नु त।
होइन।
तपाईँलाई हेर्ने बित्तिकै नमस्कार सर भनेर मलाई सेवा लिन मन छ क्या अहिले हेर्दाखेरि, पोसाक परिचय सहित होइन, नभए त को हो को अब चिन्नै गाह्रो।
अब बाहिरबाट आउन हामी पनि एकदम बढेमा भएर बसिराख्न मन लाग्दैन। आज जाडो पनि थियो र ज्याकेट लाएर आइयो। अब ज्याकेट खोलेर कोट लगाएपछि त तपाईँलाई सुविधा भयो, धन्यवाद।
एकदम धन्यवाद धन्यवाद। अब
11 जना दरबन्दी हो, त्यसमध्येमा 8 जना त प्राविधिकै हुनुहुन्छ, हाकिम साहब र इन्जिनियर साहब 2 जना, 3 जना, 5 6 7 8 जना त प्राविधिकै हुनुहुन्छ, उहाँहरू प्रायः जसो फिल्डै हुनुहुन्छ। अहिले कार्यक्रम भइरहेछ, कामहरू तपाईँले तल हेरिहाल्नुभयो होला।
तपाईँको तर्कमा म सबै कुरामा सहमत छु सर, किनकि प्राविधिक नभएको धेरै कार्यालयमा प्राविधिक छ। एउटा कुरा सुन्नुहोस्, तपाईँको उपस्थिति ठिक छ, तपाईँ आउनु भएको छ, तर म एउटा आग्रह गर्छु, निवेदन टक्राउँछु, बचाउने काम चाहिँ नगर्नुहोस्। किनकि 12 हेर्नुहोस्, 8 गतिदेखि हाजिर छैन, 12 गतिदेखि हाजिर छैन।
बचाउने काम त
फोन गर्दाखेरि कहाँ छु म, कोठामा छु सर रे, कार्यालय आउनु पर्दैन सर भनेको होइन, म कोठामा छु भन्नुभयो। अहिले यहीँकै कर्मचारीले यसलाई के बुझौँ सर, यसलाई चाहिँ बुझौँ के?
यो त मैले नै भने पनि हुनसक्छु, उहाँ तपाईँले कसलाई गर्नुभयो मलाई थाहा भइसक्यो होइन, मैले नै भने होला ऊ बिरामी हुनुहुन्छ अलिकति ढिला आउँछ भन्नुभयो होला होइन।
तपाईँ समयमा आउनु भएको छ, तपाईँलाई सम्मान छ, धन्यवाद छ। जो समयमा आउनुहुन्न त्यसको बचाउ पनि नगर्नुहोस्, समयमा नआउने समयमा आइज भनेर उत्तरदायी बनाउनुहोस्।
हामी किन बचाउ गर्नु सर, सरकारी काम हो। अब तपाईँलाई भन्नुहोस् कि 10 बजे आएर गरेर बसिराख्नु भने हामी काम गरौँ, कामको भावना जगाउँ।
मैले फोन गरेर तपाईँलाई हो किन सर, घरमै हुनुहुन्थ्यो नि तपाईँ?
म इन्टरनेटको पैसा तिर्न गएको थिएँ होइन।
होइन, मलाई त म घरमै छु भन्नुभयो,
तपाईँलाई मैले पहिले के भने म पानी पोखरी छु भनेको थियो।
पानी पोखरी छु, कोठामा छु भन्नुभयो।
हो, कोठा मेरो सामाखुसी, म पानी पोखरी थिएँ होइन। म इन्टरनेट मतलब धेरैको फोन आउँछन् होइन, अब कता के भन्नु भन्दा म पानी पोखरी थिएँ होइन। पछि त्यही पनि मैले फोन गरेर म चाहिँ नि पशुपति जानुपर्छ बिहान बिहान होइन। सरलाई भनेको थिएँ कि म हिजो गएर चेक सेक बनाएर ल्याएर चेक राखेर साँझ पनि मैले यहीँ छोडेर गएको। म आउनु ढिला हुन्छ
भर्खर युवा हुनुहुँदो रहेछ, यो क्षेत्रमा प्रवेश गर्नु भएको छ, यो खालको एक्टिभिटीले, यो खालको गतिविधिले के अपेक्षा गरौँ मैले र दर्शकले भन्नुहोस्।
होइन, कहिले कहिले काम पर्छ होइन, त्यतिखेर सोधेर भनेर भोलि ढिला हुन्छ होइन। सबै चाबी साबी यहीँ छोडेर चेक हिजो बनाएर ल्याएर आए दिनु होइन। म चाहिँ एकछिन ढिला पर्छ, म चाहिँ पशुपति जानुपर्छ, त्यहाँ एकजना ठुली मम्मी बित्नु भएको होइन, त्यहाँ चाहिँ नि अब क्रियापुत्र त्यतै बस्यो नि, त्यतै बिहान एकछिन उता गरेर रुममा गएर म आउने गर्छु।
परिचय पत्र देखाउनुहोस् न, तपाईँको लगाइदिनुहोस् न। हाजिर गर्दै हुनुहुन्छ सर?
होइन सर, हाजिर गरे होइन। यो मैले सरलाई चाहिँ हामी यो टिएडिए हामी चाहिँ के अरे फिल्ड भ्रमण आदेश चाहिँ स्वीकृत गराएर गएको थियौँ। अनि यो भ्रमण आदेशको चाहिँ यहाँनिर चढाउन बाँकी छ भनेर मैले सरलाई जानकारी गराएको मात्रै सर। जस्तै अब मैले उदाहरण दिएँ, रूपेश महत सरले चाहिँ 11/5 गते चाहिँ 6 गतेदेखि 8 गतेसम्म सल्ले पाखुरी सिँचाइ योजना जर्के खोला पटाप सिँचाइ योजनाको निरीक्षण भनेर जानुभएको छ। यो भ्रमण आदेश स्वीकृत छ सर। यो 8 गतेसम्म जानुभएको छ,
जानुभएको छ कति? 8 गतेसम्म जानुभएको छ होइन? निरीक्षण गरेर आएको प्रतिवेदन सर दिइसक्नुभयो, पाउनुभयो, दिनुभएको छैन होइन?
यो दिनुभएको छैन उहाँले। यो अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, हामीले त्यो निरीक्षण गरेर आइसकेपछि अब त्यहाँ के के गऱ्यौँ त्यसको चाहिँ अब रिपोर्ट बनाउने हो कि
अब यो 8 गतेपछि रूपेश महत आज 8 गते होइन, 14 गते हो आज।
हुनुहुन्छ सर।
कहाँ हुनुहुन्छ 14 गते होइन? 14 गते
उहाँको 8 गतेसम्म चाहिँ भ्रमण आदेश
भ्रमण आदेश थियो। ल म माने सर, यो माने म, यस्तो यो आधार यो प्रक्रियालाई त हामीले मान्नै पर्छ। यो प्रक्रिया पुरा जानुभएको छ भने विमति छैन।
जस्तै अब रूपेश महत
अब जस्तै आज कहाँ हुनुहुन्छ आज भन्नुहोस् न। ल ठिक छ, उहाँले काम गर्नुभएको छ, उहाँले अब त्यो दिनुभयो होला। जस्तै दिपेन्द्र कुमार केसी भन्नुभयो 76 11 6देखि 76 11 8सम्म, 76 11 यो उहाँ भयो, 76कै भयो त होइन,
8 छ होइन होइन सर, 76 11 8 भने चाहिँ अहिलेकै भयो, 3 6 6 7 8 3 दिनको भयो।
अहिलेको 2 दिनको भयो, 8 8 6 7 8 होइन, 3 दिनको भयो।
हजुर,
मैले भने चाहिँ आजको कुरा गरेका सर मैले। ल ठिक छ, यो उहाँहरूले गर्नुभयो, यो प्रक्रिया अनुसार नै छ। ल मैले माने यो प्रक्रिया अनुसार छ।
हो यो चाहिँ यहाँ चढाउन मात्रै बाँकी बसेको भनेर मैले
खै भनेको यो तपाईँले भनेको कुरो चाहिँ एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ यदि कुनै इन्जिनियर या यहाँका कुनै मान्छे जानु पऱ्यो भने चाहिँ यसरी दिएर प्रक्रिया पुऱ्याएर जानुपर्दो रहेछ होइन, स्वीकृत भएपछिमा जानु पाउँदो रहेछ। अब आज कहाँ हुनुहुन्छ त?
कता बिदामा केही जानकारी गराउनु भएको छ?
ल एकछिन सर, एकचोटि चाहिँ नि ल भन्नुहोस् न, आज रूपेश महत कहाँ हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो केशव प्रसाद दाहाल।
केशव प्रसाद। पक्कै पनि केशव प्रसादलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै सहयोग गर्नुभयो आजको यो खबर अनुगमनका लागि। जो प्रशासनको प्रमुख हुनुहुन्छ उहाँले एउटा आफ्नो हिसाबले लिनुपर्ने इनिसिएसन, एउटा जिम्मेवारी पनि उहाँले चाहिँ लिनुभयो र उहाँले स्पष्ट रूपमा भन्नुभयो, मैले भन्दा मैले गर्दा मैले दिएका चिजहरू, मैले गर्नुपर्ने निदर्शनहरू मैले गरेको छु। यद्यपि अब त्यो पालना गर्ने दायित्व कर्मचारीकै हो र अब सरलाई एउटा अन्त्यमा सुझाव पनि कारबाहीका लागि जो जो चाहिँ आज आउनु भएको छैन, ढिला आउनु भएको छ, उहाँहरूको विषयमा तपाईँले कार्यालयका प्रमुखसँग सम्पर्क गरेर कारबाहीको पत्र आजको हाजिर गर्न नदिने भनेर तपाईँले सुझाव र मसँग टेलिफोन कुराकानी गर्नुहुन्छ। अब
गर्छु, आएपछि म गर्छु।
किनकि सञ्चार माध्यममा आएर यसो यसो गरेर गइसकेपछि अब तपाईँलाई त थप एउटा चाहिँ हिम्मत पनि बढ्यो होला होइन? यो त तपाईँमाथि चाहिँ प्रश्न हो नि, त्यस कारणले अब ढिला अब आउने कर्मचारीको हाजिर हुन्छ कि हुँदैन सर? अब चाहिँ भनिदिनुहोस्, अब रोकिदिन्छ तपाईँ?
हुँदैन।
यति भन्छौँ, तपाईँले नेपाल जनताले तिरेको करबाट तलब भत्ता खाएपछि जनताप्रति चाहिँ उत्तरदायी हुनैपर्छ। हवस् त, आजको लागि इजलास छड्के यति नै। म पनि बिदा हुन्छु। नमस्ते।
हामी सिंहदरबार भित्रका हुन् वा एकान्तका, अनि प्रदेशका हुन् वा स्थानीय तहका, जहाँका सरकारी अड्डामा पनि पुग्छौँ र खबर अनुगमन गर्छौँ। हाम्रो खबर निगरानी कर्मचारीलाई हतोत्साहित बनाउन नभई थप जिम्मेवार र उत्तरदायी बनाउनका लागि। स्थानीय सरकार मानिने कर्मचारी इमान्दार बनुन्, कामचोर प्रवृत्ति सचियोस्, बस हाम्रो चाहना यति। अब पालो जनगुनासोको। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी स्वास्थ्य समस्या बनिरहेको छ। विश्व बजार अर्थात् अर्थतन्त्रमा असर पारिरहेको यो स्वास्थ्य समस्याले केही समय अघि घोषणा गरिएको नेपाल भ्रमण वर्ष 2020लाई समेत प्रभावित पारेको भन्दै सरकारवालाले गरेको गुनासो अबका क्रममा।
भिजिट इयर 2020 भन्यो नि, यो चाहिँ मेरो हिसाबमा चाहिँ मेरो केही अल व्यापारीको हिसाबमा यो फ्लप नै भएको छ। र यसलाई चाहिँ नि हामीहरूले कुनै किसिमको संयन्त्रणै नभएर भएको हो कि अथवा टुरिज्म बोर्डले केही नगरेको हो कि भन्ने हामीहरूलाई पनि तनाव नै छ यसको बारेमा। र केही गर्न सकिन्छ भने सरकार तर्फबाट पनि गर्नै पर्ने हुनसक्छ यसमा चाहिँ। यही तरिकाबाट व्यापारीहरू अब अगाडि बढ्न सक्ने स्थिति चाहिँ छैन। सबैजना आफ्नो तरिकाले चल्न सक्ने स्थिति नहुँदाखेरि अब जे होस् सोच्न बाध्य भइरहेछ मान्छेहरू। एकतर्फ घरबेटीको भाडा पनि असाध्यै बढी भइरहेछ यहाँ, अर्कोतर्फ व्यापारै नभएपछि कुरै सकिहाल्यो। त्यो हुँदाखेरि कसरी हुन्छ अब यसलाई चाहिँ अलिकति निर्मूल गर्नेपट्टि सरकारले ध्यान जानैपर्छ भन्ने हाम्रो बुझाइ हो। हुन्छ अब हेरौँ के हुन्छ। अब एभरेजमा होइन, तपाईँको एभरेजमै भन्नुपर्दा पनि खास भन्ने भने व्यापारै छँदै नै छैन भन्दा पनि हुन्छ। तपाईँको 15-20 दिनमा 2-4 हजार व्यापार गरेर यहाँ थेक्ने स्थिति छैन। त्यो हुँदाखेरि अब कसरी हुन्छ, कुन तहले हुन्छ, अब यहाँको व्यापारीहरू आत्तिसकेका छन् र यसलाई अब कसरी निष्कर्ष निकाल्छ भन्ने कुरा मात्रै हो। अब यो बाध्य भएर व्यापारीहरू बसिरहेका छन्। अब यसलाई चाहिँ यसको निष्कर्ष के आउँछ भनेर सबैजना एकदम तपाईँको चाहिँ नि सोच्ने स्थिति छैन।
अहिले अलिकति अन्तर नै छ पहिलाभन्दा। तपाईँको अलि व्यापार खसिँदैछ। बजारमा मान्छेहरू टुरिस्टहरू 3 हप्ता 4 हप्ताको प्रोग्राम मिलाएर आउँथ्यो पहिला भने अहिले चाहिँ तपाईँको जापानिजहरू अथवा चाइनिजहरू आउँदाखेरि एक हप्ता अथवा 6 दिन 7 दिनको मात्रै टाइम लिएर आउँछन्। त्यसले गर्दा लामो ट्रेकिङ रुट बनाउन सकिरहेको अवस्था छैन। यसले चाहिँ प्रायः काठमाडौँको ठमेल केन्द्रित चाहिँ ट्रेकिङ कम्पनी, ट्राभल, होटल हुने गर्छ। यहाँ चाहिँ भाडाहरू तिर्नको लागि अलिकति कठिन समस्या छ। अब हामी गाइडहरूलाई पनि अब यहीँ काठमाडौँ केन्द्रित बस्नुपर्ने हुन्छ अनि यहीँ बसेर गेस्ट लिएर डिल गरेर जानु पर्दाखेरि अब यो महँगीमा अलिकति कठिन छ समय।
यो जनवरीको सुरुवातसम्म चाहिँ टुरिज्म एराइभल ठिकै थियो नेपालको, तर जब कोरोना भाइरसको सुरुवात आयो चाइनामा, त्यो म्यासेजले संसारभरि भाइरल भयो। त्यसले गर्दाखेरि फेब्रुअरी चाहिँ कम्प्लिटली 80%, मोर देन 80% हाम्रो होटलहरू बुकिङ क्यान्सल भएको छ। फेब्रुअरी मात्रै होइन, मेन सिजन भनेको मार्च। अहिले मार्चको पनि म होटल मात्रै होइन, म ट्रेकिङ पनि चलाउने भयो हुनाले मेरो ट्रेकिङको बुकिङहरू पनि सबै क्यान्सल भएको छ। र इभन अप्रिल मेतिरको पनि टुरिस्टहरू आउनलाई डराइरहेको र एडभान्स पठाइरहेको कारणले अहिले केही समयसम्म उनीहरू होल्डमा बसेको छ। र मेबी अप्रिल मेतिरलाई पनि यसले असर गर्छ जस्तो छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।